थाहा छ? त्यसको डान्स देखेर मलाई अचम्म लाग्यो। डान्स त यस्तो हुनुपर्ने, मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने कि होइन? तर आजभोलि त्यो गीतको डान्स थाहा छ मलाई, पुगेन पुगेन जुधायो। त्यो पहिला जमानामा थियो, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने हो कि होइन आमा? उही जमानामा चित्तै बुझेर हुन्थ्यो सबै कुरा। तर आजभोलि छैन, जमाना बदलियो। म भएको कुरा गर्छु, सबैजना याद गर्नुहोस्, म भएको कुरा गर्छु। आजभोलि जमाना बदलियो। आजभोलि त्यही गीतलाई यसरी गाउँछ, रिमिक्सको जमाना आयो। ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले भुइँमा लडाउने, मेरो हुँदैन गाला। छोरी छ यतापट्टि बोका हालेर आरामै हुनुहुन्छ। आज के डे अरे? आज चक्लेट डे हो। कतिजनाले चक्लेट खुवाउनु होला भन्नुहोस् त। यतापट्टि चक्लेट खानेहरू कतिजना हात उठाउनुहोस् त। त्यसो भए यही साल बिहा हुन्छ यिनीहरू सबै। म त खतरा मान्छे, थोरै पानी खाऊँ न, घाँटी चर्लक्कै छ के। म त खतरा मान्छे, म त गीत पनि गाउँछु नि। एउटा गीत सुनेको छ, ए निर जहिले रिसाउने, निर जहिले रिसाउने। अब गाउनु त ल। ए निर जहिले रिसाउने, निर जहिले रिसाउने। होइन, यो हामी केटाकेटीको लागि पो त निर जहिले रिसाउने, जहिले रिसाउने, मायासँग माया मिसाउने। तर आमाहरू भाउजूहरूको लागि, दिदीहरूको लागि छुट्टै बनाएको छ मैले तपाईँहरूको लागि। ए निर जहिले रिसाउने, निर जहिले रिसाउने, कहिले होला चामलको पिठो पिसाउने। म खतरा गायक। हाम्रो त्यसमा एकजना गायक हुनुहुन्छ, यसरी बोल्नुहुन्छ, मेरो दाई, एकदम आदरणीय दाई, उहाँको एउटा गीत छ, ए क्याम्पस पढ्न आउने। जुधायो। त्यो पहिला जमानामा थियो, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने हो कि होइन आमा? उही जमानामा चित्तै बुझेर हुन्थ्यो सबै कुरा। तर आजभोलि छैन, जमाना बदलियो। म भएको कुरा गर्छु, सबैजना याद गर्नुहोस्, म भएको कुरा गर्छु। आजभोलि जमाना बदलियो। आजभोलि त्यही गीतलाई यसरी गाउँछ, रिमिक्सको जमाना आयो। ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले भुइँमा लडाउने, खुट्टा चढाउने। त्यहाँ गरे नि कि त भुइँमा लडाउने, बेन्चमा खुट्टा चढाउने पो भनेको छु। त्यसै यहाँ भन्न नपाउँदै। आजभोलिको केटी मान्छेहरूको ओठ जहिले पनि बाहिर निस्केको हुन्छ, थाहा छ हो कि होइन केटा? तिमीहरू मक्कै नपर, तिमीहरूले किस गरेर होइन, अलरेडी त्यस्तै हुन्छ। यो केले रहेछ भनेर मैले एक दिन अनुसन्धान गरेँ, त्यो केले रहेछ थाहा छ? सेल्फीले बिगारेको रहेछ कि। सेल्फी खिच्दा पुरा हो कि होइन दिदी भन्नु त? हो, दिदीको पनि ओठ बाहिर निस्केको छ कि, त्यही भएर खतरा। मलाई अचम्म लाग्छ, पहिला पहिला जमानामा एउटा गीत हुन्थ्यो, हाम्रो जमानामा पहिला पहिला आमाहरूको जमानामा गीत हुन्थ्यो, तीज आयो बरिलै, हो कि होइन आमा? हुन्थ्यो कि हुन्न थियो? आमा भनेपछि यसो नगरेपछि म सासु भन्छु नि, विचार गरेर के भयो। त्यस्ता गीत हुन्थ्यो। तर आजको जमानामा गीत के आए थाहा छ? मलाई पुगेन पुगेन यो पैसाले रे, भात र नपुग्नलाई पैसा, डालो र नपुग्नलाई पैसा, मलाई पुगेन पुगेन यो पैसाले। अरे चल मानिदियो यार, गीत त आयो रे यो पैसाले पुगेन भन्ने गीत आयो रे, मैले मानिदियो, माने कि मानेन? मानिदियो। तर डान्स त कस्तो हुनुपर्ने थाहा छ? त्यसको डान्स देखेर मलाई अचम्म लाग्यो। डान्स त यस्तो हुनुपर्ने, मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने कि होइन? तर आजभोलि त्यो गीतको डान्स थाहा छ मलाई, पुगेन पुगेन। मैले भएको कुरा गरेँ, मैले भएको कुरा गरेँ हो कि होइन भन्नु? भएको कुरा गरेँ। डान्स त्यस्तो ल ठिक छ, डान्समा त मलाई पुगेन पुगेन भयो अरे। ज्वाइँ ससुराली गएको बेला सासूले ज्वाइँ भात पुग्यो भनेर सोधे बेला के ज्वाइँले मलाई पुगेन पुगेन भनेको भन्नु भएन नि। आज भ्यालेन्टाइन डे आउँदैछ, मैले अचम्म लागेको कुरा के, हामी सबैले बनाएको एउटा सृष्टि छ। हामीले टाउकोलाई टाउको भन्यौँ, रौँलाई रौँ भन्यौँ, जुत्तालाई जुत्ता भन्यौँ, कोटलाई कोट भन्यौँ, आँखालाई आँखा भन्यौँ।
मनलाई मन भन्यो। तर मैले सोध्छु, यदि नाम चेन्ज गरिदिनु पाए भए के हुन्थ्यो? यदि अब जस्तै भ्यालेन्टाइन डे आयो, प्रपोज गर्ने तरिका, हिजो प्रपोज डे कि कस्तै यार होइन, प्रपोज गरे, प्रिय म तिम्रो दिलमा छु, म तिम्रो दिलमा घर बनाउन चाहन्छु, म तिमीलाई मेरो दिलैबाट माया गर्छु भनिन्थ्यो कि नै? यदि यो दिलको नाम कट्टु राखिदियो भए के हुन्थ्यो होला? प्रिय म तिमीलाई बाट माया गर्छु, साँच्चै प्रिय म तिम्रो कट्टुभित्र, आफैलाई तनावको विषय, साँच्चै यो दिलको नाम कट्टु त नराखे राखे भए के हुन्थ्यो होला? हो कि होइन? हो, साँच्चै हो। टिकापुरमा एउटा फर्निचर उद्योग छ मेरो एकजना दाई हुनुहुन्थ्यो, साँच्चै कुरा गरेँ मैले, एकजना दाई हुनुहुन्थ्यो, मैले सबै डान्स देखेँ, अहिले हिपहप पनि देखेँ हाम्रो कुँवरजीको, अनि त्यसपछि लगाएर पुरा बेली डान्स पनि हुन्छन्, कथकल्ली हुन्छन्, अनि ठुम्का डान्स हुन्छन्। तर मेरो दाइले रन्दा डान्स गर्छ क्या, रन्दा डान्स भने फर्निचर उद्योगमा काम गरेर यसै रन्दा लाउने बानी पऱ्यो हुनाले गीत बज्यो कि नाच्ने पनि यसरी, ए दाइ यो के गरे भनेको त रन्दा डान्स हानेको भने त्यस्तो समस्या छ। सबै कार्य समितिको साथीभाइहरूलाई, दाजुहरूलाई, अग्रज दाजुहरूलाई सम्झिन चाहन्छु। म एउटा कुरा याद गर्छु, मैले करिबन मेरो जीवनको सबैभन्दा पहिलो महोत्सव मैले बैजनाथ महोत्सव गरेको थिएँ, जसमा हाम्रो पुष्प दाई हुनुहुन्छ यतापट्टि। दाइले मलाई के देख्नुभयो थाहा भएन, भाइलाई लिएर आउनुहोस् भनेर कसैलाई सिफारिस गर्नुभएको थियो, त्यहाँबाट मैले कलाकारिता सुरु गरेको हुँ। आज यो कार्य समितिको अध्यक्ष हुनुभएको छ, दाइलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हँसाउने कुरा रह्यो कि अब हँसाउला नि त होइन, मेरो खास बिहा भएको छैन है। शीतल शर्मालाई हेरेको हेर्दै गैँडा जस्तो देखेर मलाई डर लाग्यो। तर यिनी मेरी दिदी हुन्, यिनी मेरी दिदी हुन्, यिनले ठेक्का लिएकी छिन्, मलाई स्वास्नी खोजिदिन्छु भनेकी छिन्। भाइ तिमीलाई स्वास्नी खोजिदिन्छु भने मैले दिदी पर्दैन स्वास्नी खोज्न, पर्दैन स्वास्नी खोज्न, यो गाजल स्वास्नी लाउने गाजल चाहिँ मैले एकै दिनमा लाएर सकाउँछु भन्छ। अनि सम्झिन चाहन्छु शिवराज दाई सँगै अब्बु दाई, कता हुनुहुन्छ अब्बु दाई? यहाँनिर आएर पुरा गर्दै हुनुहुन्थ्यो भाइ क्या। मैले अब्बु दाईको तालुको बारेमा यसो के भनौँला भने, धनगढीमा अर्को एयरपोर्ट बन्छ नि त अब अब्बु दाईको तालु। Thank you, धेरै धेरै धन्यवाद। म स्टेज आउँदा र जाँदा ताली नबजाउनेको विद्या नष्ट हुन्छ मैले भनेको है। अरू नबजाउने सबै नपढे हो, सबै अनपढ हो। र एकचोटि जोरदार ताली जाओस्। मन परे बजाउनु होला, नमन परे के आराम त नि, मेरो पनि के हुने हो त, केही हुन्न, पैसा बाँकीको लिन जाने सकिएको हो कि होइन? हो कि होइन? धेरै गायकहरू देख्छु, धेरै कलाकारहरू। जस्तै म प्रमोद खरेल दाइको एउटा कुरा गर्छु, म बिना कसै कसैलाई तिमीहरूले ठेक्का ल्याएर मुस्किल छ पोखरामा भन्नु मलाई। 50 रुपियाँ 60 रुपियाँ टिकट काटेर कलाकार हेर्न आउनु पर्ने, अझ आधा गीत तिमीहरूले गाइदिएपछि कलाकारले किन पैसा लाने? नलाए हुन्न, हो कि होइन? हो कि होइन? है, म गीत गाउँदै गएँ, धेरै गीतहरू गाएँ मैले, होइन दिदी? मेरो गीत सुन्नुभयो? अब यहाँ यस्ता यस्ता गीत चल्न थाले कि चिकम पड्काउने बजारी चर्काउने पनि गीत चल्छ, मेरी छोरी यति गीत चलिरहेको छ। अचम्म लाग्छ। यो सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले भन्ने एउटा गीत छ नि, यो गीत सुन्दा कसम म बेहोस भएको। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कोटेश्वर बानेश्वर समितिको सदस्य हुँ। दोहोरी गीत सङ्गीतलाई, यस्ता साला दोहोरी गीत सङ्गीतलाई ब्यान गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हुँ। तर त्यो गीत आयो, मैले टिभीमा यस्तरी पुरोमा आइरहेको थिएँ, यसरी हेरेँ, लोड सेडिङको समय हजुर, ए सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु भन्ने बित्तिकै बत्ती गयो। मलाई तनाव भयो, यसले के गर्न चाहिँ के खोज्या भन्ने भयो। तिनचोटि भनिहाल्यो गरेको गरेको छु गरेको गरेको छु भन्छ। अनि मैले त्यो गीत गाउने रञ्जित परियारलाई फोन गरेर सोधेँ, भाइ यो के गीत गाएको तिमीले, के गरेको हो भने, दाइ पछाडि चोखो माया पनि छ के भन्छ। ठिकै छ भाइ, राम्रै गर्यो, मान्छेलाई झुक्कायो राम्रैसँग, हामीलाई उल्लु बनायो। गीत गाउने क्रममा म एकचोटि यो गीत, यस्ता गीत आइसकेपछि म गीतै नगाउने भन्दा हिमाल चढ्छु भनेर गएँ। कहाँ गएँ? हिमाल चढ्छु भनेर सरासर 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 हिमालको फेदैमा पुगेँ। म पनि टिकापुरमा जन्मेको कान्छो। सरासर हिमालको फेदमा पुगेँ, मलाई जाडो भयो, वरिपरि बास बस्नुलाई हेरेँ, रात पनि पर्न थाल्यो, वरिपरि बास बस्नुलाई घर हेरेँ देखिनँ, एक पर टाढा एउटा घर देखेँ। यसो गरेर ढोका ढकढक हानेको, भित्रबाट शीतल शर्मा यसरी के होला भन्ने, मैले भने हजुर म त अल्पत्र परेँ, मलाई खाना र बस्न दिनु पर्यो भनेको। उनले भनिन् उनको घरमा एउटा समस्या रहेछ, उनी घरमा एक्लै बस्दै रहेछन् के। र केटाहरू एक्लै भन्नै हुँदैन, घरमा एक्लै बस्दै रहेछन्। उनले भनिन् म छोरी मान्छे एक्लै भएको घरमा केटा मान्छेलाई गाँस्दिन्न भनिन्। मैले भने यार के खाने साने ओढ्ने ओछ्याउने छ भने दिया हो, म बाहिर सुत्नु भएँ भने होइन। उनको घरमा अर्को एउटा समस्या, के समस्या रहेछ भने एउटै खाट, एउटै बिस्तारा, एउटै ओढ्ने, एउटै ओछ्याउने रहेछ। अनि उनले मसँग यति छ भने म त जाडोमा मर्नुभन्दा प्लिज कृपया मलाई केही गर्नु पर्यो, मलाई तातोमा सुताउनु पर्यो भनेको सँगै सुत्ने सहमति भयो। तर सँगै सुत्ने सहमति भयो, तर एउटा शर्तमा भनिन्। के शर्त भनेको सिरानी बिचमा हालाउने, तपाईँ उता सुत्नु म यता सुत्नु भने। मैले भने ओके भने म सुतेँ, म सुतेँ कसम, म सुतेँ। म त हिमाल चढ्न हिँडेको मान्छे, थाकेको मान्छे, मलाई के मतलब, चुपचाप म त तातो पाएँ निदाएँ। बिहानै उठेँ, म त गएँ ल भनेको। उनले भने होइन हिजो बेलुका राम्रोसँग कुरा हुन पाएन, तपाईँ जान चाहिँ कहाँ लागेको भनेर सोधेँ। मैले भने अभियसली म हिमाल चढ्न जान लागेको भनेर पुरा गर्वका साथ भनेको। यी तेरा बाप चढी हिमाल, राति एउटा सिरानी चढेर यता नसक्ने आउन नसक्नेले हिमाल चढ्छ भनेको। म त्यस्तो खाले मान्छे हुँ, त्यही भएर गाह्रो छ हजुर, मेरो बिहा भएको छैन खास। Thank you, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली। हाँस्य कलाकार हौँ, हँसाउँदा तलमाथि दुई चार शब्द बोलिन्छ, दुई अर्थ लाग्ने कुरा गरिन्छ, त्यसलाई हाँसो मात्र सम्झेर यहीँ बिर्सेर घर जानु होला र एकचोटि जोरदार मनले ताली बजाइदिनु होला। र धनगढी जाने सङ्घ सबैलाई, पुराना वर्तमान अहिलेका सबैजनालाई हृदयदेखि सम्मान गर्दा दाइहरूलाई भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। Thank you दिदी, अगाडि आऊ। कति लामै कपडा लगाइथिन् आजभोलि मेरो दिदी सुध्रिन् भनेको, लामै कपडा लाएर आइथिन् भनेको त भित्र त अर्कै रहेछ नि यहाँ। Thank you दिदी, ट्याटु स्याटु पनि हानेछ भन्ने सुनेको छु। दिदी अलि पर गए त तल गइजान्छ नि त म। होइन दिदी, यो नाडा खुल्या छ मेरो।
मनले मनलाई छुँदा कस्तो कस्तो हुनुपर्छ, हो कि होइन? मनले मनलाई छुँदा कस्तो कस्तो हुनुपर्छ। साथ र समर्थन त धनगढी वासीको अनि कलाकारिता मनिष खड्काको जस्तो हुनुपर्छ। आफै पानी माग्छ नबचारो। यो खुट्टा अलि माथि उठाउन मिल्दैन कि मलाई, ड्रेस फेरि त्यस्तै छ, न त खुट्टामा ढोकाउन मन थियो। भाइ हो होइन त मेरो भाइ, मेरो प्यारो भाइ, I love you to. यसले के गर्यो? क्यामेरामा कैद गरेकाले मलाई भिडियो देखाउनु होला। म विशेष धन्यवाद दिन चाहन्छु समाजमा घटिरहेका यथार्थ घटनालाई